आफ्नो तपोवन बनाउनु भएको थियो। यस पवित्र भूमिमा तफेवा तङनाम अथवा मकर संक्रान्तिको दिन पारेर शान्ति मेला कार्यक्रमको आयोजना गरिएको छ र यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्रीज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि प्रदेश नम्बर 1 का आन्तरिक मामला तथा कानुन मन्त्रीज्यू, प्रदेशका माननीयज्यूहरू, मञ्चमा आसीन मान्यजनहरू, अग्रभागमा बस्नुभएका किराँत धर्मावलम्बी भक्तजनहरू, महिला तथा सज्जनवृन्द, सुरक्षा कर्मी मित्रहरू, पत्रकार मित्रहरू, हाम्रो प्रमुख उद्देश्य भनेको सुशासनलाई कडाइका साथ पालन गर्दै सम्पूर्ण किसिमका विकासलाई तीव्र गतिमा अगाडि बढाएर समतामूलक समाजको निर्माण गर्दै समृद्धिको लक्ष्यमा पुग्नु एकमात्र हाम्रो उद्देश्य हो भन्ने मलाई लाग्छ। समृद्धिले मानिसलाई सुख दिन्छ, तर सुख मात्र हाम्रो उद्देश्य होइन। हाम्रो अन्तिम लक्ष्य भनेको खुसी हो। सुखी र खुसी नेपाली, यही हाम्रो अन्तिम लक्ष्य हो। मानिस कतिखेर खुसी हुन्छन् त? सम्पन्नताले मात्रै मान्छेलाई खुसी बनाउँछ? अह, बनाउँदैन। त्यसकारण खुसी कतिखेर हुन्छ भन्दा जब हाम्रो समाज अनुशासित बन्छ, सुसंस्कृत बन्छ, सकारात्मक सोच राख्छ, त्यस्तो समाज सम्पन्न भएपछि खुसी पनि हुन्छ। त्यो बाटोमा लाने केले त भन्दाखेरि मानिसलाई राज्यले बनाएको कानुनले मात्रै सकारात्मक सोच, सुसंस्कृत र अनुशासित बनाउन नसक्दो रहेछ र त्यसलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिलो आध्यात्मिक चिन्तनले मात्रै गर्न सक्ने रहेछ। मेरो ठम्याइ हो। विश्व शान्ति, मानव एकता र चराचर जगतको कल्याणको लागि किराँत धर्मले जुन किसिमले मानव समाजलाई अगाडि बढाएको छ, यसले हामीभित्र रहेको नकारात्मक भावना अथवा दानवी सोचलाई हटाउँदै सकारात्मक सोच अथवा देवत्व सोचलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै क्रममा किराँत धर्मको महागुरु, नेपालका 16औं विभूति महागुरु फाल्गुनन्दको ज्ञान प्राप्त भूमि खत्रक्पा अहिले हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई अवलोकन गराइएको थियो। त्यसै गरिकन यो फुलुङगी, यो किराँतीहरूको पवित्र धार्मिक स्थल जहाँ अहिलेको वर्तमान गुरुले यहाँ ज्ञान प्राप्त गर्नुभएको थियो, यो माथि डाँडामा पर्छ, हामी फेदमा छौँ। यसलाई हामीले धार्मिक पर्यटनको रूपमा अगाडि बढाएछौँ भने हाम्रो समृद्धिलाई त्यसले सहयोगै गर्नेछ। धर्मले मानिसलाई सकारात्मक सोच पैदा गर्छ, सुसंस्कृत बनाउँछ, अनुशासित बनाउँछ भने धर्म पालन गर्ने क्रममा संस्कृतिको पनि जन्म हुन्छ। हाम्रो संस्कृति अनादिकालदेखि आएको संस्कृति विश्वको लागि नमुना पनि हुन सक्छ। म चाइना गएको थिएँ एकपल्ट। चाइनामा जाँदाखेरि त्यहाँ थोरै मात्रै जातिहरू र तिनीहरूका संस्कृति रहेछन्, धर्म र संस्कृति। त्यसलाई एकै ठाउँ राखेर त्यहाँ पर्यटकीय क्षेत्र बनाइएको रहेछ। त्यहाँ छिर्नको लागि आन्तरिक पर्यटकलाई त्यहाँको पैसो 1000 र विदेशीलाई 1500 तोकिएको रहेछ। भनेपछि संस्कृतिले पनि मान्छे हामी धनी बन्न सक्छौँ। नेपालमा हामीले पनि संस्कृति बेचेका छौँ, नेवारको संस्कृति बेचेका छौँ, गुरुङ र शेर्पाको संस्कृति बेचेका छौँ, तामाङको संस्कृति बेचेका छौँ। भर्खर भर्खर मात्र हामीले चितवनको सौराहामा थारूको संस्कृति बेचेका छौँ। नेपाल बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो। यहाँ 125 जाति 123 भाषाभाषी भएको मुलुक हो। भनेपछि हाम्रोमा अत्यन्तै धेरै संस्कृतिहरू छन्। हाम्रोमा पर्यटक किन आउँछन्? कि त हाम्रो नेपालको सुन्दर प्राकृतिक दृश्यको अवलोकन गर्न र दोस्रोमा हाम्रा संस्कृतिको अवलोकन गर्न हो। यही संस्कृति, किराँतहरूको संस्कृति, किराँतहरूको धर्मलाई उत्थान गरियो भने समृद्धिलाई पनि त्यसले सहयोग गर्छ, हाम्रा समाजलाई पनि त्यसले सुसंस्कृत बनाउँछ, अनुशासित बनाउँछ र त्यो अनुशासित र सुसंस्कृत समाज नै मानिसलाई खुसी दिने अन्तिम त्यो अमोघ अस्त्र बन्छ। यही कारणले म के अनुरोध गर्छु भने यही मञ्चबाट हाम्रा प्रदेश नम्बर 1 का मुख्यमन्त्री, श्रद्धेय मुख्यमन्त्री र आन्तरिक मामला मन्त्रीज्यूलाई यो किराँतीहरूको धार्मिक सर्किट खत्रक्पा फुलुङ्गीको विकासको लागि स्थानीय तहबाट मात्रै होइन, प्रदेशबाट पनि सहयोग होस्। यसले यहाँको गरिबीलाई हटाउनलाई सहयोग गर्छ। खास गरेर विकासको पहिलो शर्त भनेको पूर्वाधार सडक, पुल, यसको लागि अघि पनि यहाँनिर प्रस्ताव राखिएको छ। त्यसमा प्रदेश सरकारको तर्फबाट सहयोग भयो भने हाम्रा वर्तमान धर्मगुरुको जुन भिजन छ किराँतीहरूको धार्मिक स्थलको प्रवर्धन गर्ने, त्यसलाई सहयोग पुग्नेछ। हाम्रो स्थानीय तहबाट पनि हामीले यहाँ धेरै प्रयास गरेका छौँ। यो हामी फुलुङगी जहाँ उभिएका छौँ यो माङसेबुङ गाउँपालिकाको 3 नम्बर पर्छ, यो माई नगरपालिका पर्दैन। तैपनि हामीले यहाँ पनि गत साल निर्वाचित भएर आउँदाखेरि पनि हामीले बजेट विनियोजन गरेका थियौँ र यो साल 75-76 सालमा पनि यहाँको विकासको प्रवर्धन गर्नको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यस्तै महागुरु फाल्गुनन्दको ज्ञानभूमि खत्रक्पामा पनि, जो माई नगरपालिकाको क्षेत्रभित्र पर्दैन, देउमाई नगरपालिकाको वडा नम्बर 9 पर्छ, त्यहाँ पनि हामीले गत साल निर्वाचित भएर आएपछि खत्रक्पाको प्रवर्धनको लागि हामीले बजेट विनियोजन गरेका थियौँ। यो साल पनि हामीले बजेट विनियोजन गरेका छौँ। तर स्थानीय तहको सानो स्केलको बजेटले मात्रै यहाँको पूर्वाधारको विकास गर्नको लागि गाह्रो भएको हुनाले आजका हाम्रा श्रद्धेय प्रमुख अतिथि र विशिष्ट अतिथिलाई यस्तो धुलै धुलो भएको हाम्रो पवित्र भूमिमा हामीले निम्त्याएका छौँ र हामी अनुरोध गर्छौँ यस क्षेत्रको विकासको लागि हजुरहरूको तर्फबाट विशेष योगदान होस्। माई नगरपालिकाको तर्फबाट यही अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। जय किराँत।